अहिलेको वस्तुस्थिति त अब सामान्य प्रधानमन्त्रीज्यूलाई अवगत भएकै कुराहरू पनि हो, जुन कुरा हामीले गरिराखेको छौँ। कसरी चाहिँ देशको आर्थिक विकास गर्ने भनेर भन्ने कुरामा नै जोड हो, किनभने अब उद्योग कल कारखानाहरू कैयौँदेखि बन्द छन्। उद्योग अब हामीले चाहिँ हेरिराखेको छौँ तपाईँको चाहिँ देशको प्रोडक्टिभिटी कहाँ पुगिराखेको छ भनेर भन्ने कुरा। अब अपार्ट फ्रम चाहिँ जुन जनताले दुःख पायो यो सब कुराहरू त छँदैछ। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ के थियो भने एउटा स्पेसल प्याकेज पनि, एउटा आर्थिक प्याकेज पनि लिएर आउनु पऱ्यो भनेर भन्ने चाहिँ नि हाम्रो भनाइ हो। त्यस कारणले गर्दाखेरि त्यसमा उहाँ चाहिँ नि डेफिनेटली पनि अब यो गर्नुपर्छ। यस कारणले गर्दाखेरि अब हामीले अलिकति चाहिँ नि यसलाई चाहिँ एउटा इमिडिएटली गर्नुपर्ने के हो, मिडियम टर्ममा गर्नुपर्ने, लङ टर्ममा कसरी गर्ने, यो कुराहरूलाई पनि सोचेर एउटा इकोनोमिक प्याकेज चाहिँ हामीले पनि तयार गरेर लिएर आउँ। त्यस आधारमा मैले गर्नुपर्ने कुराहरू गर्न म तयारी छु, किनभने देशको पोटेन्सियल पनि नभएको मुलुक होइन। एग्रिकल्चर कमर्सियलाइजेसन गर्ने कुराहरू पनि छन् भने इन्डस्ट्रियलाइजेसन गर्ने कुराहरू पनि छन्। त्यस कारणले यो कुराहरूमा चाहिँ नि म निजी क्षेत्र सँगसँगै नै लाग्न तयार छु। तपाईँहरू बनाएर लिएर आउनुहोस्, त्यसमा सरकारले गर्नुपर्ने कुराहरू गर्छु भनेर उहाँले राम्ररी नै चाहिँ उहाँले हामीलाई चाहिँ एस्योर रिएस्योर गर्न खोज्नु भएको छ। भनाइ के भने अब अहिलेको जुन यो स्थिति छ यो त समाप्त हुनै पर्यो, किनभने यो यही कन्टिन्यू त भएर बस्न सक्दैन। त्यस कारणले गर्दाखेरि के भनेर भने अब सार्थक कुराहरू पनि गरेर पनि यो समस्या समाधान त हामीले गर्नै पर्यो भन्ने कुराहरूमा उहाँ पनि पोजिटिभ हुनुहुन्छ। यो गर्नुपर्छ, हामीले गर्न लागिराखेको छौँ, यो गर्नुपर्ने चिज हो। डेफिनेटली पनि तपाईँहरूलाई अप्ठ्यारो परेको छ, देशलाई अप्ठ्यारो परेको छ, यसमा हामी लागि नै राखेका छौँ। यो छिटै नै सम्बन्ध हुन्छ होला, सब के सकिन्छ होला भन्ने हो।